पर्दैछ होइन। छुट्न त अब कसलाई रहर हुन्छ र अब फ्यामिली छोडेर होइन, बाध्यता हो, सबभन्दा राम्रो गर्ने।
दर्शकबिन, आज बिनोद भाइले आफ्नो मिल्ने साथीलाई बिदाईका हातहरू हल्लाइरहेका छन्। छोटो समयमै आफूले पाएको सफलतामा खुसी भन्दा पनि साथीसँग छुट्दाखेरि उनको आँखामा यो आँसु देख्न सकिन्छ। दर्शकबिन, यति बेला त्रिभुवन विमानस्थलमा साथीलाई बिदाई गर्दाखेरि बिनोद भाइको आँखाबाट आँसु झरिरहेको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो साथीलाई, आफ्नो मिल्ने साथीलाई सुख दुःख सेयर गर्ने साथी आज परदेशको यात्रा जाँदा मन थाम्न गाह्रो भएर यति बेला बिनोद भाइ रोइरहेको तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ। परिवारलाई खुसी बनाउँछु, परिवारको सपनाहरू पुरा गर्छु भनेर परदेशी रहेका
सोचे
प्रवीण भाइले आफूलाई सम्हाल्न सकेनन्। यसरी गहभरि आँसु पार्दै आज परदेशको यात्रा तय गर्दैछन्। भाइलाई हाम्रो तर्फबाट शुभयात्रा।
परदेश। म अब अहिले त विभिन्न होइन सामाजिक
आफ्नो परिवार, देश सबै कुराहरू त्यागेर परदेश गइरहेका प्रवीणले जसोतसो साथीलाई सम्झाइरहेका थिए। सामाजिक सञ्जाल छ, हामी जोडिन्छौँ, हामी छिट्टै भेट्छौँ भनेर बाचा गरिरहेका थिए। तर बिनोद भाइलाई आफ्नो मन सम्हाल्न सकेनन्। आफूलाई दुःख सुखमा साथ दिने साथी आज सात समुद्र पारी जाँदा आफू आफ्नो सफलतामा खुसी हुँदै आफ्नो साथमा हुनुपर्ने बेलामा परदेशिनु उनको बाध्यता थियो। उनी जाँदै गर्दा उनले आफ्नो मनलाई सम्हाल्न सकेनन्। प्रवीणले पनि आफ्नो परिवार, घर परिवार सबै कुरा त्यागेर सात समुद्र पारी परदेश जानुपर्ने कुरालाई मनमा लिएर बसिरहेका थिए। आफै त सम्हाल्न नसकेको मन, त्यसमाथि साथीलाई सम्हाल्न प्रवीणलाई निकै गाह्रो परेको थियो।
यसरी।
प्रवीणले बिनोदको अङ्गालोमा कसिएर भन्दै थिए, साथी, ठुलो मान्छे बन्नु, ठुलो गायक बन्नु, नेपालमै राम्रो आम्दानी गर्नु, राम्रो गायक बन्नु, म जस्तो परदेशिन नपरोस्। यही देशमा बस्ने, यही देशमा कमाउने, यही देशमा रमाउने, परिवारसँगै बस्ने वातावरण बनाउनु, म जस्तै परदेशिन नपरोस्।
आउने दिनहरूमा नचलेको देख्न पाऊँ, आफूलाई सम्हाल यस्तै छ बाध्यता नै हो।
तँलाई सफलताको शुभकामना भनेको यो दृश्यले सबैलाई भावुक बनाएको छ।
भाइ त भावुक भयो।
ल बिनोद भाइ, ल आफूलाई सम्हाल, अब हामी फर्किनुपर्छ स्टुडियोतिर
भाइ नर बिनोद, बिनोद केही समयमा आइहाल्छन् भाइ, नगर त्यस्तो नगर।
है। ल अब भिडियो कल हुन्छ दैनिक।
प्रवीण केही समयमा आउँछन्। तिम्रो पनि राम्रो भइरहेछ, तिमीलाई राम्रो साथ दिने दाई हुन् होइन, साथी दाई भन्दा पनि।
अब
अब समय यस्तै हो, समय परिस्थिति नेपालमा यस्तै छ, नेपालको अवस्था यस्तै छ, नेपालमा बस्ने वातावरण छैन, सबै विदेशिनु पर्ने बाध्यता छ, यहाँ रोजगार छैन होइन, घर परिवार पाल्नु पर्यो। अझ त प्रवीणले कति राम्रो कुरा गरे, भाइ मेरो भाइ मेरो साथी, तिमी यही नेपालमै राम्रो गायक बन्नु, राम्रो कमाउनु, राम्रो नाम दाम सबै यही नेपालमै कमाउनु, म जस्तो परदेशिन नपरोस् भन्ने एउटा शब्द, कस्तो राम्रो शब्द प्रवीणले भने नि। त्यो कुरालाई ध्यानमा राखेर तिमीले राम्रो मेहनत गरेर राम्रो कलाकार बन्नुपर्छ भाइ। अब समय हो, समयसँगै प्रवीण आइहाल्छन्। अहिले त सामाजिक सञ्जाल छ, बोल्ने यताउता भइहाल्छ होइन। उनको आफ्नै घरायसी बाध्यता समस्या छ, त्यसले गर्दाखेरि बाहिर गइरहेछन्।
ओ बिनोद भाइ,
केही नगर, राम्रोसँग खुसी भएर बिदा गर्नुपर्छ, पुगिहाल्छन्।
गाउँबाट बिदाई हुँदा चाहिँ साथीसँग बिदाईको हात हल्लाउँदा एउटा गीत हामीलाई स्मरण भयो अहिले। थोरै एक लाइन चाहिँ गाएर छुट्टिन्छौँ हामी है। ल अलिक शिर ठाडो पारेर ल।
दर्शकबिन, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँ दिनमा हजारौँ लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारमा जाने परिस्थिति सिर्जना हुन्छ। नेपालमा रोजगार छैन। यो गाह्रो परिस्थितिमा यति बेला भाइ प्रवीण पनि अछुतो हुन सकेनन्। भाइ प्रवीण यति बेला वैदेशिक यात्राको लागि जाँदैछन्।
बिनोद भाइको साथी हुन् उनी। समय र परिस्थितिले गर्दा उनीहरू सँगै बस्न नसक्ने अवस्थामा भए। रोजगारको सिलसिलामा प्रवीण बाहिर जाँदैछन्।
दर्शकबिन, अहिले हामी काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल
यो कति पीडाको छ।
म अब अहिले त विभिन्न होइन सामाजिक सञ्जालबाट पनि कुरा भइहाल्छ, सामाजिक सञ्जालबाट पनि कुरा गरिहाल्छौँ होइन टाइम मिलेसम्म। अनि सबभन्दा म यसलाई नजिकबाट साथ दिन नसके पनि टाढाबाट साथ सधैँ हुनेछ यसलाई।
सात समुद्र पारी रहे पनि त्यसरी टाढा भएको महसुस नगराउनु होला होइन।
अहिले सधैँ खुसी हुने हामी।
अब भाइको अब नजिकको यसरी बुझेको साथी अथवा अभिभावक जस्तो पनि एउटा भूमिका देख्यौँ हामीले गाउँमा। सबैसँग एउटा नेतृत्वदायी भूमिका देख्यौँ कि भाइको त्यो स्वभाव एउटा आफ्नो जुनियर व्यक्तिलाई दिनुपर्ने साथ र दायित्व पुरा गरेको देख्यौँ। अब यो बिछोडको पलमा छौँ बिनोद भाइ,
हजुर
यसरी अब गीत गाउने मान्छेसँग दर्शकहरूले केही गीतको आशा पनि गर्नुहुन्छ होइन?
आफूलाई सम्हाल्ने त्यही छ। अब हाम्रो नेपालको यो मोडमा आएर छुट्नु पर्दैछ होइन। छुट्न त अब कसलाई रहर हुन्छ र कि अब फ्यामिली छोडेर होइन, बाध्यता हो। सबभन्दा राम्रो गरोस्, आउने दिनहरूमा गीत एकदम चलेको देख्न पाऊँ होइन, आफूलाई सम्हाल होइन।
ल
त्यस्तै छ बाध्यता नै।
भाइ, भाइ त भावुक भयो।
ल बिनोद भाइ, ल आफूलाई सम्हाल, अब हामी फर्किनुपर्छ स्टुडियोतिर
भाइ नर बिनोद, बिनोद केही समयमा आइहाल्छन् भाइ, नगर त्यस्तो नगर।
है। ल अब भिडियो कल हुन्छ दैनिक।
प्रवीण केही समयमा आउँछन्। तिम्रो पनि राम्रो भइरहेछ, तिमीलाई राम्रो साथ दिने दाई हुन् होइन, साथी दाईभन्दा पनि अब समय यस्तै हो, समय परिस्थिति नेपालमा यस्तै छ, नेपालको अवस्था यस्तै छ, नेपालमा बस्ने वातावरण छैन, सबै विदेशिनु पर्ने बाध्यता छ, यहाँ रोजगार छैन होइन, घर परिवार पाल्नु पर्यो।
अब
अझ त प्रवीणले कति राम्रो कुरा गरे, भाइ मेरो भाइ मेरो साथी, तिमी यही नेपालमै राम्रो गायक बन्नु, राम्रो कमाउनु, राम्रो नाम दाम सबै यही नेपालमै कमाउनु, म जस्तो परदेशिन नपरोस् भन्ने एउटा शब्द, कस्तो राम्रो शब्द प्रवीणले भने नि। त्यो कुरालाई ध्यानमा राखेर तिमीले राम्रो मेहनत गरेर राम्रो कलाकार बन्नुपर्छ भाइ। अब समय हो, समयसँगै प्रवीण आइहाल्छन्। अहिले त सामाजिक सञ्जाल छ, बोल्ने यताउता भइहाल्छ होइन। उनको आफ्नै घरायसी बाध्यता समस्या छ, त्यसले गर्दाखेरि बाहिर गइरहेछन्।
ओ बिनोद भाइ,
केही नगर, राम्रोसँग खुसी भएर बिदा गर्नुपर्छ, पुगिहाल्छन्।
गाउँबाट बिदाई हुँदा चाहिँ साथीसँग बिदाईको हात हल्लाउँदा एउटा गीत हामीलाई स्मरण भयो अहिले। थोरै एक लाइन चाहिँ गाएर छुट्टिन्छौँ हामी है।
भाइ
ल अलिक शिर ठाडो पारेर